दर्शकबिन भूपेन्द्रले भुन्टीसँग भएको सबै गरगहना लिएर म बेचेर त्यो बिरामीलाई त्यहाँबाट डिस्चार्ज गरिदिन्छु भनेर भनेपछि दर्शकबिन भुन्टीले भने हुँदैन भनी भन्न सकेकी छैनन्। दर्शकबिन के भुन्टीले आफ्नो गरगहना बेच्नु ठिक होला त यो समयमा? तपाईले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन आउनुहोस्, अब आउने भागमा के हुन्छ त, पैसा कसले दिन्छ त, त्यसैबारे जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र साथै यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन सुकुमायाले भने त्यो प्रोड्युसर र डाइरेक्टरलाई भने प्रहरीको जिम्मा लगाइसकेको छ। उनीहरूले भने फिल्मको नाममा भने दर्शकबिन एउटा महिलामाथि जबरजस्ती गर्न खोजेको थिए र दर्शकबिन सुकुमायाले त्यो सबै थाहा पाएपछि प्रहरीकोमा जान्छन्। दर्शकबिन उनलाई भने ठेगाना लगाउँछन्। यता भने दर्शकबिन भूपेन्द्रलाई कल आउँछ, त्यो बिरामी भएको श्रीमतीको 4 लाख रुपियाँ चाहिएको छ, अब भने जसरी भए पनि आउनुहोस् भनेपछि दर्शकबिन भूपेन्द्र अहिले आफ्नो अवस्था पनि निकै गम्भीर छ, पैसा पनि थिएन। अब भने भुन्टीले लगाएको गरगहनामा उनको आँखा जान्छ र भुन्टीलाई पनि भन्छन् दर्शकबिन भूपेन्द्रले तिमीसँग भएको गरगहना बेच्नुपर्छ र त्यो उपचार सम्भव छ, नत्र त गाह्रो पर्छ भनेर भनेपछि भुन्टी नबोलिकन त्यहाँबाट उठेर जान्छन्। र दर्शकबिन भूपेन्द्रले भने थर्काएर भन्छन् दुःख सुखमा साथ दिन्छु भनेकी थियो, यही हो अहिले साथ दिएको भनेर। दर्शकबिन अब भुन्टी के गर्दिन् त? उता भुन्टीकी आफ्नी आमा पनि बिरामी छन्, उनलाई पनि पैसा धेरै नै चाहिएको छ। दर्शकबिन अब आउने भागमा पनि भूपेन्द्रका दाइले त्यो सबै कुराहरू थाहा पाउँछन् होलान् र दर्शकबिन भूपेन्द्रका दाइले पैसाको खोजी गरिदिन्छन् होलान् र दर्शकबिन उनीहरू फेरि मिलेर बस्नु परेको देख्न पाइयोस्।